ल, कतिको के के बुझ्नुभयो त सर र भनौँ न त।
एकदम ठिक छ आजको कार्यक्रम, आजको होइन। अब हामीले चाहिँ स्टेजमा जाँदाखेरि लाग्छ हामीलाई एकदम डर लाग्ने, यो मुटु ढुकढुक हुने, जे होस् भएकै कुराहरू यो सबै छ होइन। तर अब हामीले हिजो नि म एउटा कार्यक्रममा यहाँ गेटामा गएको थिएँ धनगढीमै, त्यसमा चाहिँ बोल्नै भनिएको थियो, बोलेँ होइन। तर म हो यही कुरा सम्झिएँ के अहिले हजुरले भनेकै कुरालाई, ओहो म त यो पनि गरिरहेको छु यस्तो उस्तो भनेर आफ्नै दिमागमा उ भएर अरू पनि बोल्दै भएपछि अनि मेरो पालोमा मजाले बोलेँ, त्यस्तो केही लागेन होइन। पहिले चाहिँ धेरै ढुकढुक हुन्थ्यो, थाहा छ मलाई। अनि अहिले अब यो डर चाहिँ हुन्छ, जसलाई पनि लाग्दो रहेछ भन्ने कुरा चाहिँ मलाई मात्रै लागेको हो कि भन्ने पनि हुन्छ नि त, तर त्यो होइन रहेछ भन्ने पनि हजुरले अहिले भन्दाखेरि स्पष्ट भयो होइन। अनि अब कपडाहरूमा पनि एकदमै हो, कपडा चप्पलदेखि लिएर सबै कुरामा अब स्टेजमा माथि चढ्नुपर्ने अवस्था हुन्छ होइन, चप्पल हिल लगाएको छ भने खुट्टै मर्कियो भने पनि अर्को कुरा, त्यो लडियो भने पनि अलिकति ब्यालेन्स मिलेन भने पनि के भने भनेर आफ्नो फेसै रातो भइहाल्ने हुन्छ। त्यस्तो भएको पनि देखिएका पनि छन् धेरैजना, त्यो पनि छ होइन। अनि कपडा लगाइमा पनि हो, कतै देखिरहेको छ कि भित्री वस्त्रहरू यताउता होइन, त्योबाट पनि मान्छेले जज गर्ने तरिकै फरक पर्छ एकदमै देख्दैखेरि। धेरै कुराहरू छ अहिले, जे होस् यो राम्रो छ, एकदम राम्रो कुराहरू हो यो, आत्मबल बढाउने कुराहरू भइरहेछ अहिले।
यो क्लास चाहिँ पब्लिक स्पिकिङको साथ त्यो मेनै थियो कि जस्तो लाग्यो कि। सबभन्दा मेन त्यही डरै थियो कि मलाई अगाडि आउने बोल्न सक्नु, आफै मिलाएर भन्न सक्छु कि म फर्मेट भन्दा आफै मिलाएर भन्न सजिलो लाग्छ, म भन्न सक्छु। त्यो अगाडि गएर एउटा मभन्दा अगाडि कसैले राम्रो भन्यो भने चाहिँ अब त्यसपछि मेरो मुटु अनि ढुकढुक हुन थाल्छ फेरि, के गरौँ त्यसले राम्रो भन्यो मेरो कस्तो होला, अरूले कस्तो जज गर्ला भन्ने सोची सोची दिमाग ख्याइ ख्याइ आएका जति कुरा पनि बिर्सिन्थेँ कि। अब डर चाहिँ हल्का कमै हुन्छ।
अनि हेर्नु त, अब त्यसलाई चाहिँ हामीले कसरी म्यानेज गर्ने भन्ने कुरा त सिक्यौँ।
एकदमै राम्रो लाग्यो म्याम आजको क्लास चाहिँ। जस्तो कि हामीले यो पब्लिक स्पिकिङ सिकेकाले मात्र होइन, अरूले पनि सबैले सिक्नै पर्छ जस्तो चाहिँ लाग्छ। यो ऊहरू चाहिँ जस्तो अब अगाडि गयो भने डर लाग्ने ऊ हुने हरेकलाई हुन्छ, त्यो सबैलाई, अनि हामीलाई पनि एकदमै हुन्थ्यो। अहिले चाहिँ मलाई पनि यो कार्यक्रम सिकेबाट चाहिँ कम चाहिँ भए अब त्यो बिर्सिने कुराहरू थियो अलिअलि, अब चाहिँ त्यो पनि हुन्न कि जस्तो चाहिँ लाग्छ। एकदमै राम्रो लाग्यो आजको पनि, अस्ति सुरुकै दिनदेखि नै एकदमै राम्रो छ, आजको त झनै एकदमै इम्पोर्टेन्ट जस्तो पनि अनि राम्रो पनि लाग्यो। त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
धेरै राम्रो लाग्यो मलाई पनि। पहिल्यैदेखि नै धेरै नै बुझिरहेको थिएँ, अब त्यति धेरै डर लाग्दैन, अब मलाई विश्वास लाग्छ अब त्यति।
Okay.
मेरो लागि पनि यो अति नै आवश्यक विषयवस्तु थियो। आजको क्लासले अब कन्फिडेन्ट बढ्छ कि स्टेजमा जाँदाखेरि डर हट्छ कि भन्ने आशा छ। स्टेजमा गएपछि हात खुट्टा काम्ने, मुटु ढकढक हुने हो त्यस्ताहरू सिम्टमहरू मेरो पनि देखा पर्थ्यो। तर अब आज हजुरले भन्नुभएको हटाउने तरिकाहरू तिमी फलो गर्दै गएपछि हट्छ कि भन्ने छ।